यो हो सिन्धुलीको प्रसिद्ध धार्मिक स्थल भद्रकाली मन्दिर। नेपालकै सबैभन्दा सुन्दर नागबेली सडक बीपी राजमार्ग नजिकै रहेको यस भद्रकाली मन्दिर कमलामाई नगरपालिका वडा नम्बर 2 को ढुङ्ग्रे भन्ज्याङमा अवस्थित छ। तत्कालीन राजा पृथ्वीनारायण शाह गोर्खालीकी भगवती मनोकामनाको भक्त भएकाले उनले ऐतिहासिक सिन्धुलीगढीमा भएको अंग्रेजसँगको लडाईँमा विजय प्राप्त होस् भनेर ढुङ्ग्रे भन्ज्याङमा मनोकामनाकी दिदी प्रतीक मानेर भद्रकालीको मन्दिर आफैले स्थापना गरेको भन्ने विभिन्न लेखहरूमा पाइन्छ। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्दा यस प्रसिद्ध मन्दिरकै नामबाट भद्रकाली गाउँ विकास समिति स्थापना भएको थियो। देश संघीय संरचनामा गएपछि विक्रम सम्वत 2073 साल फागुनमा साबिक भद्रकाली गाविसलाई गाभेर कमलामाई नगरपालिकाको वडा नम्बर 2 बनाइएको हो। कुल 50.48 वर्ग मिटरमा फैलिएको यस वडामा 2078 सालको जनगणना अनुसार महिला 1938 जना र पुरुष 1852 गरी जम्मा 3790 जना जनसङ्ख्या रहेको छ। विभिन्न भाषा, धर्म, संस्कृति मान्ने समुदायको मिश्रित बसोबास रहेको यस वडामा तामाङ समुदायको बाहुल्यता रहेको छ भने यसबाहेक क्षेत्री, ब्राह्मण, नेवार, मगर, विश्वकर्मा, परियार लगायतका जातजातिको बसोबास रहेको छ। लेक र बेसी गरी दुई किसिमको भौगोलिक बनावट रहेको यस वडाको केन्द्र अर्थात् वडा कार्यालय निबुवाटार भन्ने ठाउँमा रहेको छ। 2 नम्बर वडाको समग्र विकास र समृद्धिका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका थुप्रै योजना र कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। सुनकोशीको पानी मरिन खोलामा खसाली विद्युत उत्पादनसँगै तराईका खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य अनुसार राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ लगायत अन्य संरचना यस वडाको कुसुमटारमा निर्माणाधीन रहेको छ। यस 2 नम्बर वडाले विकासको प्राथमिकीकरण निर्धारण गरेर वडाको सबै टोल बस्तीलाई सडक सञ्जालमा जोड्ने गरी सडक निर्माण गरिरहेको छ। संघीय सरकारको लगानीमा यस 2 नम्बर वडाको पिपल भन्ज्याङ निबुवाटार हुँदै घ्याङलेकसम्म पुग्ने सडकको यस वडामा पर्ने भागहरूमा पिच भएको छ भने वडा कार्यालयबाट प्रत्येक टोल बस्तीमा पुग्ने गरी 4-5 किलोमिटरदेखि 10-15 किलोमिटर लामो सडकहरू निर्माणका क्रममा रहेका छन्। बागमती प्रदेश सरकारको लगानीमा वडा कार्यालय भएको स्थान निबुवाटारबाट पचभैया पुग्ने सडक, पिपल भन्ज्याङ दुजेङ मैवले बेसारे सडक, धनमना दुबे माझबोहरे सिन्धुलीगढी सडक, छतिवनटार सरस्वती चालिसे जोड्ने सडक निर्माणाधीन अवस्थामा छन्। यी बाहेक कमलामाई नगरपालिकाको बजेटबाट अन्य छोटो दूरीका सडकहरू पनि निर्माण भइरहेका छन्। आर्थिक वर्ष 2080-81मा कमलामाई नगरपालिकाबाट यस वडाको लागि कुल 1 करोड बजेट विनियोजन भएको थियो। त्यसबाट सडक, कृषि, स्वास्थ्य र शिक्षामा बढी प्राथमिकता दिएर योजना तयार गरिएको छ। वडाको विकास भन्नु नै नागरिकको आवश्यकता परिपूर्ति गर्नु हो। यस वडाले सहभागितामूलक योजना तर्जुमा प्रणाली अनुसार बस्ती वा टोल स्तरबाट योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी बस्ती तथा टोल स्तरीय योजनाको लागत सङ्कलन, प्राथमिकीकरण तथा छनौट गर्ने गरेको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी व्यवस्थामा छौँ। हिजोको स्थानीय निकाय र हामी जनप्रतिनिधि आइसकेपछि हामीले दिनुपर्ने सेवामा जनताको माझमा बसेर अथवा प्रत्यक्ष रूपले जनताको सहभागितामा उहाँहरूबाट नै ल्याएको निवेदनहरू उहाँहरूकै स्वेच्छाले यो चाहिँ राखिदिनुपर्छ भन्ने आधारमा हामीले त्यसलाई अन्तिम रूप दिने मात्रै हामीले गरे हो र उहाँहरूले ल्याएको निवेदनलाई नै हामीले प्राथमिकता दिएर आवश्यकतालाई मध्यनजर राखेर हामीले गरेको आधारमा चाहिँ उहाँहरूलाई पनि के हदसम्म सन्तुष्ट हुनुपर्छ भन्ने नै हो। र हामी त्यो कुरामा चाहिँ विश्वस्त छौँ कि भएको सीमित स्रोत साधनलाई चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सकेका छौँ भन्ने लागेको छ। त्यो चाहिँ अब जनताले नै मूल्याङ्कन गर्नुपर्ने हुन्छ यो विषयमा। विशेष गरेर अब यहाँको मैले भन्दा पनि नागरिकमा भर पर्ने कुरा भएको हुनाले जनतामा भर पर्ने हुनाले जनताको बढी माग केमा आएको छ त्यसलाई नै हामीले प्राथमिकता दिएको छ। हामीले आफ्नो हिसाबले बजेट बनाउँदा पनि अब हिजो हामी होइन जो एकात्मक राज्य सत्ता, केन्द्रीकृत राज्य सत्ताबाट त हामी अगाडि बढिसकेका छौँ। त्यो व्यवस्थालाई हामीले चाहिँ अब होइन विभिन्न सशस्त्र जनयुद्ध, सशस्त्र चाहिँ आन्दोलन मार्फत त्यो व्यवस्थाहरूलाई चाहिँ फ्यालेर हामी एउटा नयाँ व्यवस्थामा आइपुगेका छौँ। त्यो व्यवस्था अनुरूप हामीले टेकेर काम गर्नुपर्दा चाहिँ अब जनतालाई नै पहिलो प्राथमिकतामा राखेर उहाँहरूको मागलाई आदर मानेर अनि त्यो मागलाई पनि हामीले आवश्यकता र प्राथमिकीकरण गरेर चाहिँ अन्तिम रूप दिँदा चाहिँ राम्रो होला भनेर जनताको चाहिँ मागलाई हामीले के अरे आदर मानेर हामीले प्राथमिकीकरण गरेर राख्ने अवस्था बनेको छ। हामीले गरेको पनि त्यही अवस्था छ। प्राथमिकतामा पहिलोमा बाटोघाटो नै परेको छ। त्यहाँदेखि हामीले सिँचाइ उत्पादनसँग कृषिसँग आधार छ। त्यहाँदेखि हामीले स्वास्थ्यसँग नै बढी जोडिया छ यो विषयमा। अनि त्यहाँदेखि हामीले शिक्षा जस्तो पहिलो प्राथमिकता चाहिँ हामीले जस्तो शिक्षालाई हुनुपर्ने अवस्था थियो, तर हाम्रो ग्रामीण भूगोलहरूमा जो हाम्रो अलिकति रिमोट एरियामा शिक्षालाई पहिलो सुरुमा बुझ्न नसकेको कारणले उहाँहरूको मागको आधारमा चाहिँ बाटो पर्छ, अनि सिँचाइ भएको हुनाले कृषि नै पर्यो, अनि त्यहाँदेखि तपाईँको कृषि अनि स्वास्थ्य पर्छ अनि शिक्षा पर्छ यहाँ हाम्रो वडाको हकमा चाहिँ। तर त्यसो भनिरहँदा हामीले शिक्षालाई चाहिँ फेरि हामीले पछि राखेका छैनौँ।
वडामा अब गरिरहेका छौँ, यस्तै विकासका कामहरू त गरिरहेका छौँ। अब आएका योजनाहरू हामीले बाँडफाँड गरिरहेका छौँ। लागु भएको ठाउँमा अब हामीले अब समस्याको समाधान गरिरहेका छौँ। हामीले यस्तै खानेपानीहरू गऱ्यौँ र बाटोको कामहरू गऱ्यौँ। अब जनताहरूले पनि खासै नराम्रो काम गरेको भन्ने चाहिँ अहिलेसम्म सुनेको छैन, राम्रै कुरो आइरहेको छ।
शिक्षा देश विकासको मेरुदण्ड हो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने कमलामाई नगरपालिकाको लक्ष्य अनुसार नै यस वडाले पनि शिक्षा क्षेत्रको विकास र सुधारका लागि प्राथमिकताका साथ योजना निर्माण, कार्यान्वयन र नियमित अनुगमन गर्दै आएको छ। विद्यालयमा प्रविधि मैत्री पठन पाठनका लागि आवश्यक पर्ने उपकरणहरूको व्यवस्थापन, विद्यालयको वातावरण सुरक्षित बनाउन घेराबेरा निर्माण, सीसी क्यामेरा जडानका योजनादेखि प्रधानाध्यापकहरूसँग नियमित छलफल, बैठक जस्ता कार्यलाई तीव्रता दिइएको छ।
शिक्षालाई पनि सँगसँगै लानुपर्छ भनेर उहाँहरूलाई चाहिँ अवेरनेस गरेर जनचेतना कार्यक्रमहरू मार्फत स्कुल प्रहरूसँग समन्वय गराएर पनि क्वालिटी शिक्षा र उहाँहरूलाई अनिवार्य शिक्षा र निःशुल्क शिक्षा पाउँछ, त्यसले गर्दा तपाईँहरू घर दैलो गरेर उहाँहरूलाई ल्याउने वातावरण गर्नुपर्छ भनेर र केही घेराबेरादेखि लिएर विद्यार्थी चाहिँ बिचमा बङ्ग हान्ने अथवा क्लास छुटाउने त्यो काम नहोस् भनेर हामीले प्रायः जस्तो ठुलो स्कुलहरूमा घेराबेराको कामहरू लगभग सघाउँदैछौँ मावि निमावि तहमा। त्यसले गर्दा हामीले बजेटिङ पनि वडा तहले भ्याएसम्म होइन धेरथोर सम्बोधन गरेर त्यो कामहरू गर्ने अवस्थाहरू भएको छ। अझ न्युअटारको हकमा होइन यहाँको अब केन्द्र पनि भएको हुनाले त्यो स्कुलमा सीसी क्यामेराहरू पनि होइन को चाहिँ अवस्थाहरू आइटीसँग रिलेटेड कुराहरूलाई पनि हामीले जोडेर प्रविधि मैत्री गराउनुपर्छ भन्ने कुरामा हामीले चाहिँ सपोर्ट गरिरहेका छौँ।
स्वास्थ्य सेवा निशुल्क, सर्वसुलभ तथा गुणस्तरीय बनाउन भएका सीमित स्रोत साधनको प्रयोग गर्दै महिला स्वयंसेविका मार्फत बालबालिकाहरूलाई खोप लगाउने, भिटामिन ए र जुकाको औषधि खुवाउने, निशुल्क स्वास्थ्य सेवा र औषधि वितरण गर्ने लगायतका कामहरूलाई छिटो छरितो रूपमा यस वडाले प्रवाह गर्दै आएको छ।
हाम्रो 9वटा स्वयंसेविका दिदीबहिनीहरू छ, उहाँहरूलाई 6 महिना माथिका देखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई पूर्ण खोप गराउने, भिटामिन ए नियमित रूपले खुवाउने कुराहरूमा हाम्रो निरीक्षण पनि हुन्छ, उहाँहरूलाई निर्देशन पनि दिएको छ। कोही पनि हाम्रो 5 वर्ष मुनिका बालबालिकाहरूलाई उनीहरूले पाउने नियमित खोप, उहाँहरूले पाउने भिटामिन ए चाहिँ छुटाउनु भयो भने यहाँहरूलाई हामीले एउटा जुन प्रक्रिया छ त्यो कुरालाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँहरूले त्यो चाहिँ एकदम इमान्दारपूर्वक यहाँहरूले त्यो कुरालाई निभाउनुपर्छ। त्यो हाम्रो बालबालिका हुने भोलिको भविष्य हो। हाम्रो अहिले शिशु अवस्थामा भएका बालबालिकालाई राम्रो बनाउनको लागि, हेल्दी स्वस्थकर बनाउनको लागि तपाईँहरू आमा समूहहरूले धेरै सहयोग गर्नुपर्छ। अझ विशेष महिला स्वयंसेविकाहरूले त्यो एकदमै ध्यान दिनुपर्छ भनेर हामीले बैठकमा पनि त्यो कुराहरू उठाएर उहाँहरूलाई निर्देशन गरेका छ। त्यो हिसाबले उहाँहरूले गरे अनुसार हामी पूर्ण खोप घोषणा पनि भइसकेको हाम्रो वडा हो। त्यसले गर्दा यसरी र नयाँ कार्यक्रमहरू भयो भने हामीले हाम्रो वडालाई ल्याउनको लागि चाहिँ हाम्रो यहाँको चाहिँ स्वास्थ्य चौकीको इन्चार्जलाई हामीले भनी पनि राखेका छौँ, एउटा तालिम पनि ल्याएको छ। तर हाम्रो अब त्यही हो, राज्यको एउटा सीमित स्रोत साधन बजेटको अभावले चाहिँ हामीले भने जस्तो यहाँ भनौँ न नागरिकहरूलाई स्वास्थ्यमा जुन भौतिक संरचना यहाँ चाहिने इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले व्यवस्थापन भने जसरी गर्न नसकेका हुनाले केही अब त्यो कारणले हामीले भने जस्तो सेवा दिन सकिरहेको छैन। तर त्यो भएका सीमित स्रोत साधनलाई चाहिँ हामीले भरपुर सदुपयोग हुने गरी जनतालाई पनि नागरिकलाई पनि त्यो स्वास्थ्यको पहुँच पुर्याउनुपर्छ भन्ने सोचले सबैको घर दैलोमा तपाईँहरू पुग्नुपर्छ, के अरे महिला स्वयंसेविकाहरू भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई गरेर।
यस ओडाको अर्को प्राथमिकताको क्षेत्र हो कृषि। महाभारत पहाडको काखमा रहेको यस ओडामा लेक अर्थात् माथिल्लो भागमा अदुवा, कोदो, विभिन्न फलफुल लगायतका बाली र बेसीमा धान, मकै, गहुँ, तरकारी लगायतको कृषि उपजहरू मुख्य उत्पादन हुने बाली नालीमा पर्दछन्। आधुनिक तथा व्यावसायिक कृषि प्रणालीबाट कृषिजन्य उत्पादनमा वृद्धि गरी किसानहरूको आय स्तर उकास्न, कृषियोग्य जमिनमा सिँचाइ पुर्याउन नयाँ कुलो निर्माण र पुरानो सिँचाइ कुलो मर्मत सम्भारका लागि कमलामाई नगरपालिका र बागमती प्रदेश सरकारबाट थुप्रै योजनाहरू सञ्चालन भइरहेका छन्। सिँचाइको समस्या समाधान गर्न सके यस ओडामा खेतीयोग्य जमिन धेरै छ।
खासै अब कृषिमा चाहिँ हामी वडाले चाहेर पनि भने जस्तो चाहिँ अरू भनौँ न व्यापक रूपले कायापलटै गर्न सक्ने अवस्था चाहिँ हाम्रो एउटा सीमित स्रोत साधनले गर्न सकिँदैन। तर हामीले यहाँको किसानहरूलाई, यहाँको युवाहरूलाई विशेष गरेर उत्पादनमा जोडिनुपर्छ भनेर उहाँहरूलाई चाहिँ केही चरण हामीले युवाहरूलाई विशेष गरेर एक दुईचोटि चाहिँ वडा स्तरमै बोलाएर हामीले प्रयत्न गऱ्यौँ। तर युवाहरूमा त्यो कृषिमा अलिकति उहाँहरू इच्छुक नभएको कि आकर्षण नभएको हो कि हाम्रो यो बेरोजगारी समस्याले पनि होला, किसानहरू यसमा केही हाम्रो उत्पादन गरेको कुरामा बजार छैन अनि हामीले त्यहाँबाट चाहिँ प्रतिफल लिन सक्दैन भन्ने चाहिँ निराशापन भएर विदेश नै हाम्रो एउटा अन्तिम गन्तव्य हो भन्ने खालको बुझाइ छ। तैपनि हामीले त्यसलाई चाहिँ व्यावसायिक कृषि प्रणालीमा चाहिँ आबद्ध हुनुपर्छ र त्यसको लागि तालिमको व्यवस्थादेखि लिएर हामीले माथिल्लो निकायमा पनि पहल गर्नुपर्दा हामी गर्छौँ भन्ने कुरामा युवाहरूलाई हामीले आश्वासन दिएका छौँ। र हामीले यहाँ विशेष गरेर मलको समस्याहरू छ, मल खादको, त्यो चाहिँ अब यो राज्यकै समस्या भएको हुनाले वडा तहले त्यसलाई हामीले भ्याएको छैनौँ। तर आएको कोटाको मललाई चाहिँ हामीले समानुपातिक हिसाबले हाम्रो छरिएर रहेको भूगोलहरूलाई चाहिँ समेट्ने प्रयास गरेका छौँ। त्यो सीमित मललाई हामीले सबै किसानलाई पुग्ने हामीले प्रयत्न गरेका छौँ र हामीले आएको योजनामा पनि लगभग 30-35% चाहिँ कृषिलाई नै आधार मानेर उत्पादनलाई जोडेर सिँचाइलाई विशेष गरेर, सिँचाइ बिना त उत्पादन बढ्दैन, अनि सिँचाइमा हामीले हाम्रो विकास बजेटहरूलाई प्राथमिकतामा राखेका छौँ।
यस ओडामा पछिल्लो समय व्यावसायिक तरकारी खेती र ब्रोइलर कुखुरा पालन व्यवसायमा किसानहरूको आकर्षण बढ्दै गएको छ। सडक छेउका बस्तीहरूका किसानहरू ब्रोइलर कुखुरा पालन व्यवसाय गरेर स्वरोजगार बन्दै गएका छन्। भैँसी पालन र बाख्रा पालन व्यवसाय पनि यस ओडामा फस्टाउँदै गएको छ। ओडाले तरकारी खेती गर्ने किसानहरूलाई तालिम, बिउ बिजन, कृषि उपकरणहरू अनुदानमा वितरण गर्दै आएको छ भने पशुमा लाग्ने रोग कम गर्न बेला बेलामा विभिन्न निशुल्क खोप लगाउने तथा औषधि वितरण गर्ने गरिएको छ।
हाम्रो कमलामाई नगरपालिका 2 नम्बर वडा चाहिँ किसानहरूले जस्तै व्यावसायिक रूपमा टमाटर खेतीहरू गरिरहनु भएको छ। अनि यहाँ टमाटर 2 नम्बर एरियामा चाहिँ अदुवाको चाहिँ एकदम राम्रो छ। उहाँहरूले अदुवाको लागि चाहिँ यहाँ अदुवाको पकेटै भएको कारणले गर्दा उहाँहरूले योभन्दा अघिल्लो वर्षहरूमा पनि अनुदानहरू पाइरहनु भएको छ। हाते ट्र्याक्टर अनि मल बिउहरू। देवकुमारी सारू मगर हुनुहुन्छ, उहाँकोमा चाहिँ अहिले 10वटा टनेल छ। त्यो टनेलमा चाहिँ उहाँले चाहिँ व्यावसायिक रूपमा टमाटर खेती गरिरहनु भएको छ होइन। अब त्यसमा हामीले अब धेरै मात्रामा नसके पनि उहाँलाई के मात्रामा हामीले बिउहरू चाहिँ सहयोग गरिराखेका छौँ। अब यस्तै बिउहरू अनि बिउ सँगसँगै प्राविधिक सहयोगहरू पनि गरि नै रहेका छौँ।
पशुपालनमा अहिले हेर्दाखेरि लगभग भैँसी पालन, बाख्रा पालन भयो, कुखुरा पालनमा अहिले 2 नम्बर वडा चाहिँ अलि अगाडि बढिरहेको देखिन्छ। सम्भावना पनि राम्रो छ, हावापानीको व्यवस्था पनि राम्रो भएको कारणले गर्दाखेरि यहाँ अहिले ठिकै छ। गाई भैँसी पालन गर्ने किसानहरूको लागि चाहिँ हाम्रो नगरपालिकाबाट भनौँ न पशु विकास शाखाबाट चाहिँ वर्षेनी आउने हामीले पिपिआर बाख्राहरूमा पिपिआरको खोप निःशुल्क हुन्छ।
त्यसै गरी गाई भैँसी बाछा बाछीहरूमा हामीले खोरेतको विरुद्धको भ्याक्सिनहरू चाहिँ निःशुल्क गरिरहेको हुन्छौँ। ती भए तीभन्दा बाहेक चाहिँ वडाले अहिले निरन्तर नगरपालिकाले हामीलाई दिए अनुसारको चौमासिक रूपमा हामीलाई आउने नाम्ले जुका, तीभन्दा बाहेक सामान्य ज्वरो अनि दुखाइ कम गर्ने औषधिहरू, तीभन्दा बाहेक सामान्य औषधि चाहिँ हामीले वडाबाट नै निःशुल्क वितरण गरेका छौँ।
पहाडी भूभाग, प्रशस्त वनजङ्गल, खोला खोल्सीहरूमा पानीका मुहान भएकाले यहाँ खानेपानीको त्यति अभाव भने छैन। यस वडाको अधिकांश घरधुरीमा खानेपानीको सुविधा पुगेको छ भने बाँकी घरधुरीमा शुद्ध पानी पुर्याउन प्रदेश सरकार र वडा कार्यालयको योजनाहरू निर्माण भएका छन्।
वडामा खानेपानीको अवस्था अहिलेसम्म त अब जेनतेन यो ड्राई सिजन भएको हुनाले यसपालि अलिक सर्टेज भएको छ, नभए खानेपानीको अवस्था चाहिँ अब यतिको अब ठ्याक्कै त व्यवस्थित रूपले त छैन। हाम्रो त्यो पाइपलाइनहरू चाहिँ अब काहीँ काहीँ अब भने जसरी त्यसलाई अन्डरग्राउन्ड गर्न नसकेको हुनाले कहिले तातो अब अलिकति कहिलेकाहीँ चाहिँ अब कनेक्सनहरू टुटेको हुनाले कहिलेकाहीँ त्यसलाई बनाउन चाहिँ जानुपर्छ मर्मतको लागि, नभए ठ्याक्कै पानी त अहिलेसम्म आइराखेकै अवस्था छ। प्रदेश स्तरको पनि छ। वडामा चाहिँ हामीले इन्टेक बनाउने यस्तो कार्यक्रमहरू अब वडाको सानो भोल्युमको बजेट हुन्छ, त्यसले गर्दा अब ठुल्ठुलो कार्यक्रमहरू गर्न सकिँदैन। जस्तो अहिले दुई चारवटा खानेपानी योजनाहरूमा एउटा दुजुङ मैबले 15 लाखको छ होइन, एउटा 5 लाखको भद्रकालीमा भद्रकाली मन्दिर भनेको छ। 5-6 वटा क्षेत्रमा चाहिँ हामीले काम गरिरहेको छ। एउटा ढुङ्ग्रे भन्ज्याङको नेवा भन्ने संस्थासँग हामीले कोअर्डिनेसन गरेर त्यहाँ लगभग 65-66 घरधुरीलाई हामीले ढुङ्ग्रे भन्ज्याङ खानेपानी भन्ने के अरे योजना काम भइरहेछ। लगभग मैले अहिले भर्खरै आज नै मैले बुझेको साथीहरूलाई 80% फिजिकल प्रोग्रेस भइसकेको अवस्था छ, अन्तिम चरणमा छ भन्ने कुराहरू गरेको छ। अब खानेपानी त्यसरी अगाडि बढिरहेछ।
यस वडा प्रसिद्ध पुरातात्विक तथा ऐतिहासिक स्थल, मठ मन्दिर, प्राकृतिक सौन्दर्य बोकेका पर्यटकीय क्षेत्र र कला संस्कृतिले धनी छ। जिल्लाकै ऐतिहासिक स्थल सिन्धुलीगढी यस वडाको केही भागमा अवस्थित रहेको छ। तामाङ समुदायले पूजाआजा गर्ने गुम्बाहरू, प्रसिद्ध धार्मिक स्थल भद्रकाली मन्दिर, गणेश स्थान मन्दिर, गुप्तेश्वर महादेव मन्दिर लगायत आधा दर्जन मठ मन्दिरहरू रहेका छन्। यस्ता मठ मन्दिरहरूको संरक्षण एवं विकासमा पनि यस वडाले वर्षेनी बजेट व्यवस्थापन गर्दै आएको छ।
सिन्धुलीगढी एउटा जुन ऐतिहासिक ठाउँ छ, हाम्रो यो मन्दिरहरूमा चाहिँ भद्रकाली मन्दिर जो कि काठमाडौँको भद्रकाली मन्दिर भनेर पुरानो मन्दिर, गणेशस्थान मन्दिर, गुप्तेश्वरी मन्दिरहरू छ होइन। यी मन्दिरहरूलाई पनि होइन आन्तरिक रूपले धार्मिक, हाम्रो देश त एउटा धर्मै धर्मले चाहिँ अडिएको देश पनि भन्न सकिन्छ। त्यसले गर्दा यो धार्मिक संस्थाहरूलाई मात्रै विकास प्रवर्धन गर्न सक्यो भने मात्रै पनि यहाँको चाहिँ आन्तरिक पर्यटनहरूले गर्दा हाम्रो यहाँको चाहिँ आम्दानीमा होइन रोजगारीमा चाहिँ प्रवर्धन गर्ने मैले एकदम सम्भावना देखाएको छु।
यस वडामा आन्तरिक तथा बाह्य पर्यटन लोभ्याउने प्राकृतिक सौन्दर्यले भरिएको सम्पदाको रूपमा सरस्वती खोलामा साना ठुला गरी आधा दर्जन कञ्चन झरनाहरू रहेका छन्। यी झरनाहरूसम्म पुग्ने गोरेटो पैदल सडक निर्माण र व्यापक रूपमा प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको रूपमा विकास हुने सम्भावना रहेको छ। सरस्वती खोलामा पुस्तौंदेखि घर छाउन प्रयोग हुँदै आएको ढुङ्गा खानी पनि रहेकाले त्यसलाई उपयोग गर्न सके आन्तरिक स्रोतको वृद्धि भई वडाको विकासमा टेवा पुग्नेछ।
पर्यटनको त एकदमै प्रचुर मात्रामा सम्भावना देख्छु मेरो र हाम्रो वडा समितिमा पनि छलफल भएको छ। त्यसले गर्दा मैले इन्डिभिजुअली पनि भन्नुपर्दा पर्यटन एकदमै बोकेको वडा मध्येमा 2 नम्बर वडा एकदमै पर्छ। अब ऐतिहासिक सिन्धुलीगढी एउटा भइहाल्यो, हाम्रो सरस्वतीको झरना भयो र हाम्रो सरस्वती खोलाको तल चाहिँ अब धेरै दहहरू छ होइन। त्यो चाहिँ अब जो कि मान्छेले ड्याम बनाएर त्यहाँ पर्यटन भित्र्याउनु पर्छ भने हाम्रो नबन्दै त्यहाँ हेर्न लायकका सुन्दर ठाउँहरू छ। यो ठाउँहरूलाई चाहिँ हामीले डेमोन्स्ट्रेसन गर्न सक्यौँ, देखाउन सक्यौँ, चिनाउन सक्यौँ भने चाहिँ हाम्रो यो वडा विशेष गरेर पर्यटनकै लागि बनेको वडा हो भन्ने लाग्छ। त्यसले गर्दा कुसुमटारसम्म चाहिँ हाम्रो होइन यहाँ धनमनादेखि मरिन खोलाहरू छ। यसमा अब यो ढुङ्गाहरूमा होइन बालुवाहरूमा पनि त्यो अवस्थाहरू छ। अनि मैले भनिहालेँ यो पर्यटकीय क्षेत्रहरू भयो भने त्यहाँबाट पनि हाम्रो सम्भावना छ। र हाम्रो बिस्तारै हिजोको तुलनामा व्यवसाय गर्ने साथीहरू पनि धेरै थोर बढिया छ। अनि त्यो आधारलाई हेर्ने हो भने हाम्रो यहाँ जस्तो सिन्धुलीगढीमा अहिले पनि लगभग 1 करोडको हाराहारीमा उठ्छ होइन। त्यो चाहिँ हाम्रो सङ्गम स्थल हो, 3 नम्बर र 2 नम्बरको, त्यसमा हाम्रो पनि आधा हिस्सा हुन्छ भनेपछि यो वडाले पनि राजस्व उठाउनमा धेरै योगदान गरेको भन्ने मलाई लाग्छ। सरस्वती खोलामा एकदमै राम्रो ढुङ्गा स्लेट भनौँ, अब त्यसलाई ठ्याक्कै मैले के भने जे होस् त्यो ढुङ्गाहरू चाहिँ हिजो हामी जन्मिनुभन्दा अगाडिदेखि नै त्यहाँ चाहिँ अब ढुङ्गा खानी छ अथवा हामीले सम्झेर ढुङ्गा ल्याएर घर छाउँथ्यो पहिले। अहिले पछिल्लो समय चाहिँ अब भूकम्प के केले गर्दा चाहिँ पछिल्लो समय चाहिँ अलिकति ढुङ्गा चाहिँ अलि त्यहाँ चाहिँ निकाल्न अलिक कम पनि भएको छ। नभए यो खरको छानाभन्दा ढुङ्गाको छाना एकदमै बेस्ट भनेर दह्रो पनि हुने भनेर पहिले पहिले ढुङ्गाको छाना यहाँदेखि अन्त जिल्लासम्म लाने चाहिँ रेकर्ड छ होइन। यता रामेछाप, यता अब सुनकोसीतिर जाने होइन, अब कमलामाईकै पनि अब 1 नम्बर चपौलीतिर यसरी लाने कुरा चाहिँ हामीले हाम्रा अग्रजहरूले भनेअनुसार त्यो अवस्था। अनि त्यो ढुङ्गा अझै पनि छ, बिचमा ब्रेक भएर अहिले रोकिरहेछ। तर त्यो ढुङ्गाहरूलाई हामीले चाहिँ अब होइन बजार खोजेर अहिले त अब त्यो टाइलको ठाउँमा त्यो ढुङ्गा चाहिँ अब पिछ्याउने चलन छ। त्यो कति माग गरेको थियो, म नै यहाँ हामी आइसकेर पनि धेरै साथीहरूले अब लोन अध्यक्ष त्यहाँ त्यो ढुङ्गा के छ तपाईँले दिने वातावरण बनाउनु पऱ्यो भने माग धेरै छ।
पर्यटक चाहिँ आउन सक्थ्यो होइन, यहाँ ठाउँमा चाहिँ किनभने अलि बाटोघाटोको अलिकति समस्या भएको कारणबाट अलि असम्भव छ। बाटोलाई चाहिँ केही अलिअलि केही बजेटहरू कहाँनिर पारेर यताउता गर्न सक्यो भने आउने सम्भावना धेरै छ। योभन्दा 20-25 वर्ष अगाडिदेखि नै यो ढुङ्गा खानी सञ्चालन भएको हो होइन। बिचमा चाहिँ अहिले आएर तपाईँको अब यो जस्ताहरू निक्लिसकेपछि चाहिँ यो खानीको अलिकति अहिले यथावत बसिरहेको अवस्था हो। मान्छे आफैले खनेर निकाल्ने हो, गल छिना सबै लगाएर खन्ने हो, निकाल्ने हो, चिर्ने हो, त्यहाँबाट लाने हो।
लाङ्दी खोलाको शिर मतनबास डाँडाको फेदमा मिनी बन्जी जम्प निर्माणका लागि एकदमै उपयुक्त ठाउँ रहेको छ। आगामी दिनमा मिनी बन्जी जम्प बनाउन सके यस वडाको अर्को पर्यटकीय गन्तव्य बन्ने निश्चित छ। यसका लागि वडा कार्यालयले पहल गरिरहेको छ।
एउटा गोगदोल हाम्रो जो चाहिँ अन्तिममा पर्छ, त्यहाँ पनि अब त्यहाँको एउटा मनोरम भ्यू, त्यहाँको चाहिँ हरियाली डाँडा काँडा, त्यहाँको झरना र एउटा त्यहाँको खोलाहरूको चाहिँ झरनाको एउटा उल्लेख गर्दा त्यो ठाउँहरू चाहिँ एकदमै हाम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ भन्ने लाग्छ।
सदरमुकाम सिन्धुली माडीबाट यस वडाको प्रवेश बिन्दु हो चियाबारी। बीपी राजमार्गको विकाससँगै चियाबारी क्षेत्रको पनि राम्रो विकास भएको छ। विशेष गरी चियाबारी क्षेत्रमा बीपी राजमार्गमा सञ्चालन हुने सवारी र यात्रुहरूलाई लक्षित गरी होटल व्यवसायहरू प्रशस्त खुलेका छन्। सिन्धुलीकै होटल हबको रूपमा विकास हुँदै गएको चियाबारीले यस वडाको पर्यटन प्रवर्धन र प्रचारमा मद्दत पुर्याएको छ। यस वडाको अर्को पर्यटकीय क्षेत्र हो ढुङ्ग्रे भन्ज्याङको सेल्फी डाँडा।
वडालाई मात्रै नभएर समग्र चाहिँ अब कमलामाई नगरपालिकाको एउटा चाहिँ कस्तो भने बिजनेस हब जस्तो 2 नम्बरको चाहिँ पूर्व बेल्ट पऱ्यो। चियाबारी चाहिँ एउटा अहिले भनौँ न पूर्व पश्चिम काठमाडौँदेखिको तपाईँको काँकडभिट्टासम्म आवत जावत गर्ने जति पनि गाडीहरू प्रायः चाहिँ त्यहीँ खाना खाने। अहिले लगभग दिनमा तपाईँको 300-400 गाडीहरूले त्यहाँ रोकेर खाना खुवाउनुहुन्छ। र व्यावसायिक रूपले पनि 2 नम्बरको चाहिँ मेन एउटा व्यापारिक हबकै रूपमा चाहिँ अब पर्छ चियाबारी चाहिँ। लगभग अहिले 30-40 वटा छन् होटलहरू।
निर्वाचित जनप्रतिनिधिहरू वडाको विकास र समृद्धिका लागि नागरिक स्तरबाट आएका विभिन्न योजनाहरूलाई व्यवस्थित बनाएर कार्यान्वयन गर्ने कार्यसँगै वडाको नियमित प्रशासनिक कार्यलाई छिटो, छरितो, भरपर्दो र गुणस्तरीय बनाउन पनि उत्तिकै चनाखो भएर लागेका छन्। वडा कार्यालयले नागरिकलाई प्रदान गर्ने सेवाहरू बुझाउन वडा कार्यालयमा नागरिक बडापत्र राखिएको छ। वडा कार्यालयबाट योजना तर्जुमा, कार्यान्वयन तथा अनुगमन, तथ्याङ्क अद्यावधिक तथा संरक्षण, विकास कार्य, नियमन कार्य र सिफारिस वा प्रमाणित गर्ने कार्य चुस्त दुरुस्त रूपमा भइरहेका छन्।
हाम्रो सेवाहरू जस्तै पञ्जीकरण सम्बन्धी भयो, सामाजिक सुरक्षा सम्बन्धी भयो, अनि अहिले कुनै पनि काम गर्दाखेरि वडाको सिफारिस चाहिन्छ। सिफारिसहरूमा धेरै थरी सिफारिस छन्। नागरिकता सिफारिस, जनजाति, दलित, घर बाटो, अनि के अरे फरक फरक नाम थर भएको, चौहद्दी बाटो प्रमाणित, यस्तै यस्तै हो। एकदम राम्रै ढङ्गले भइरहेछ, छिटो छरितो भइरहेछ, समयमै भइरहेछ। सेवाग्राही आउने बित्तिकै हामी कागजपत्र पुगेको हुन्छ भने हामी समयमै गर्छौँ। उहाँहरूलाई सुशासन कायम हुने गरी, उहाँहरूलाई मुस्कानसहितको सेवा दिने गरी हामी सेवा दिएर पठाउँछौँ। उहाँहरूको गुनासो सुन्छौँ, गुनासोहरूलाई सम्बोधन गर्छौँ, त्यही हो। हो, अहिले समयमा नै हामी गरिरहेछौँ। हाम्रो 46वटा योजनामा 32वटा योजना सम्पन्न भएको छ अनि 4-5वटा आजै निर्णय गरेका छौँ हामी। अनि 3-4वटा अब भोलि हामी के अरे सम्झौता गर्न आउँछ। अनि अरू सबै सुचारुमै छ, भइरहेछ, निरन्तर भइरहेछ।
यस वडाभित्र सञ्चालन भएका योजनाहरू गुणस्तरीय बनाउन र समयमा सम्पन्न गर्न वडा अध्यक्ष, वडा सदस्यहरू, वडाका सचिव, वडा कार्यालयका प्राविधिकले अनुगमन र नियमनलाई सधैँ प्रमुख जिम्मेवारीका रूपमा सम्पादन गर्ने गरिएको छ।
यस वर्षको योजनाहरू चाहिँ 46वटा योजना पास भएको थियो। तीमध्ये सडक 11वटा, अनि सिँचाइ 21वटा, खानेपानी 8वटा, अन्य 6वटा योजनाहरू पास भएको थियो। त्यो मध्ये चाहिँ अब हाम्रो 32वटा योजनाको निकासा भइसकेको छ, कार्यान्वयन भइसकेको छ। अब अन्य योजनाहरू चाहिँ हाम्रो राउन्डमा छ, हुँदैछ। केही योजनाहरू आजभोलि नै जाँदैछ। वडाको मुख्य प्राथमिकता भनेको कृषि र सडक छ अहिले। अब वडाको योजनाहरू अब थोरै बजेट भएको हुनाले अब सोचाइ लामो छ हैन। प्रत्येक बस्ती बस्तीमा अब टोल टोलमा पुर्याउने लक्ष्य चाहिँ छ, तर रकम थोरै भएको हुनाले हामीले लक्ष्य राखेका छौँ, तर कार्यान्वयनमा चाहिँ अब दीर्घकालीन हिसाबले नै अगाडि बढाएका छौँ। समस्या त खासै अब त्यस्तो चाहिँ छैन। उपभोक्ताहरूलाई चाहिँ के छ भने त्यो अलिकता हाम्रो भौगोलिकताका कारणले गर्दाखेरि आवश्यक सामान मेटेरियलहरू पुर्याउनु चाहिँ समस्या छ। किनभने हाम्रो अब जिल्ला दर रेट अनुसार अब हाम्रो कचभैया, सरस्वती, माथिल्लो बोरे, उहाँ 6 नम्बर गोगदल, खोलमा डाँडा सामान पुर्याउँदा जस्तो सिमेन्टी रड पुर्याउँदा हामीलाई ढुवानीमा बढी खर्च हुन्छ। उपभोक्ताहरूको जति लागत अनुसारको पुर्याउन सकेको छैन क्या उहाँहरूलाई अलिकता त्यो चाहिँ समस्या उहाँहरूको। अब त्यो चाहिँ के अरे सेवाग्राहीले भन्ने कुरा हो होइन, कतिको यहाँबाट प्रभावित भएको छ, कति भएको छैन, के छ होइन, उहाँहरूले भन्ने कुरा हो। हामीले चाहिँ सक्दो पुर्याएको छौँ जस्तो लाग्छ। अब केही कुराहरू अब गर्दा गर्दै पनि अब समस्या त हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। हामीले जोडबल चाहिँ गरेका छौँ।
यस वडाको विकास र समृद्धिको आधार भनेको भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र कृषि नै हुन्। देशमा बढ्दो बेरोजगारी समस्याको हल गर्न र युवाहरूलाई स्वदेशमै आत्मनिर्भर बनाउन अन्न उब्जाउका हिसाबले उर्वर भूमि रहेको यस वडामा कृषिलाई प्राथमिकता दिई योजना, कार्यक्रम निर्माण तथा बजेट केन्द्रित गर्नुपर्दछ।